हेलो एभ्रिवान, आज चाहिँ हाम्रो भोक्याबको सेट 4, जुन चाहिँ 2079 को ग्रेड इन्क्रिमेन्टमा सोधिएको क्वेसनहरू हुन्। यसमा ए नम्बरमा के सोधिएको छ त भन्दाखेरि which of the following words have same vowel sound भनेको छ। भवेल साउन्डहरू भनेको के हुन् मैले मजासँग एक्सप्लेन गरिदिएको छु कि हामीले उच्चारण गर्दाखेरि यदि अ आ इ को साउन्ड आउँछ भने भवेल साउन्ड भनिन्छ भने क ख को साउन्ड आउँछ भने हामी त्यसलाई कन्सोनेन्ट साउन्ड भन्छौँ। एआइओयु हो त सर भन्नुला, त्यो चाहिँ हाम्रो भवेलको साउन्ड होइन कि भवेलको लेटरहरू हुन्। भवेलको साउन्डहरू चाहिँ हाम्रो अ आ इ बाट उच्चारण गर्दाखेरि आयो भने त्यसलाई भवेलको साउन्ड भनिन्छ। अब यसमा 1 2 3 4 वटामा कुन कुनमा चाहिँ सेम भवेल साउन्डहरू छन् भनेको छ। यसको लागि ब्रेकडाउन गरेर हेरौँ। बटलाई कसरी उच्चारण गर्न सकिन्छ मजासँग हेरौँ। ब अ ट भनेर हामी उच्चारण गर्छौँ, यो चाहिँ बट हो र बिचमा हाम्रो भवेल साउन्ड अ आएको छ। ब अ ट, अ साउन्ड आउँछ। अब हाम्रो अर्को हेरौँ टोन। टोनमा चाहिँ के आउँछ त भन्दाखेरि ट ओ न, टोन भनेर आउँछ, ओ साउन्ड आउँछ यसमा चाहिँ हाम्रो भवेलको। भने डगमा चाहिँ के आउँछ त भन्दाखेरि ड ओ ग अथवा ड अ ग, लामो खालको अ अथवा ओ खालको साउन्ड आउँछ हाम्रो डगमा। भने सनमा के आउँछ त भन्दाखेरि स अ न, सन। हाम्रो कसमा कसमा सेम भवेल साउन्ड आयो त भन्दाखेरि यसमा पनि ब अ ट आउँछ भने यसमा चाहिँ स अ न, अ अ साउन्ड आएको छ दुइटैमा। त्यही भएर हाम्रो करेक्ट एन्सर के भयो त भन्दाखेरि एउटा चाहिँ हाम्रो बट भयो, अर्को चाहिँ हाम्रो सन भयो। यसमा चाहिँ लामो खालको अ अथवा ओ खालको साउन्ड आउँछ भने यसमा त प्योर खालको ओ साउन्ड आउँछ, ट ओ न, टोन। अब हाम्रो आयो बी नम्बरमा, put the appropriate suffix in the following root word. Suffix भनेको के हो? प्रिफिक्स भनेको के हो? प्रिफिक्स भनेको अगाडि लगाउने, हाम्रो वर्डको अगाडि लगाउने प्रिफिक्स। प्रिफिक्स भनेको अगाडि लगाउने। सफिक्स भनेको के हो त भन्दाखेरि वर्डको पछाडि लगाउने भनेर मैले मजासँग एक्सप्लेन गरिसकेको छु पहिला भिडियोहरूमा। अब हामीलाई के दिएको छ त? दुईवटा हामीलाई वर्ड दिएको छ, एउटा पर्फेक्ट, अर्को चाहिँ हाम्रो सर्भिस। यिनीहरूमा चाहिँ हामीले के लगाउनु पर्यो? सफिक्स लगाउनु पर्यो। सफिक्स भनेको पछाडितिर लगाउनु पर्यो। सफिक्स हामीले के के लगाउन सक्छौँ भनेर मजासँग पहिलाको भिडियो हेर्नुहोस्। हामीले टिआइओएन पनि लगाउन सक्छौँ, हामीले एलवाई पनि लगाउन सक्छौँ, हामीले एनइएसएस पनि लगाउन सक्छौँ, हामीले एबिएलई पनि लगाउन सक्छौँ, हामीले आइएनजी पनि लगाउन सक्छौँ, हामीले इडी पनि लगाउन सक्छौँ, हामीले एमइएनटी पनि लगाउन सक्छौँ, हामीले एचओडी पनि लगाउन सक्छौँ। हामीले त्यस्तो कुराहरू लगाउन सक्छौँ, तर त्यो लगाएपछि त्यसको मिनिङ आउनु पर्यो, जथाभावी लगाएर भएन। अब हामीले पर्फेक्ट र सर्भिसमा यो हामीले सफिक्स लगाउन सक्छौँ। जस्तो पर्फेक्टमा चाहिँ हामीले के लगाउन सक्छौँ त भन्दाखेरि पर्फेक्टली एलवाई लगाउन सक्छौँ, पर्फेक्सन टिआइओएन लगाउन सक्छौँ भने पर्फेक्टनेस एनइएसएस लगाउन सक्छौँ। यसको मिनिङ चाहिँ छ सबैको। अब हाम्रो सर्भिसमा के के लगाउन सक्छौँ? सर्भिसमा हामीले कि त सर्भिस एबल एबिएल लगाउन सक्छौँ भने अर्को सर्भिसिङ आइएनजी लगाउन सक्छौँ, कि त हामीले सर्भिस्ड भनेर इडी लगाउन सक्छौँ। के के लगाऊँ? एलवाई, टिआइओएन, एनइएसएस यसमा लगाउन सक्छौँ। एउटा मात्र लेख्ने हो, यहाँ धेरै लेख्ने होइन। अर्को सर्भिसमा चाहिँ एबिएलई, आइएनजी र इडी लगाउन सक्छौँ। यसमा पनि एउटा अप्सन मात्र लेख्ने हो, मैले चाहिँ बुझाउनको लागि लेखेको हो। ओके। अब हाम्रो सी नम्बरमा Sabita can't dot a baby. के के छ त अप्सन भन्दाखेरि बेयर, बेयर, अर्को बियर, अर्को बोन र अर्को बियर छ। अब सबैको मिनिङ बुझौँ। बिएआरई बेयरको मिनिङ के हुन्छ त भन्दाखेरि नेकेड हुन्छ, अनकभर हुन्छ, मिन्स नाङ्गो खालको हैन, नढाकिएको चाहिँ यसको मिनिङ हुन्छ बेयरको। के हुँदो रहेछ त भन्दाखेरि यसको मिनिङ नेकेड हुन्छ, नेकेड, नाङ्गो अथवा अनकभर। अनकभर हाम्रो के हो त्यसको मिनिङ भन्दाखेरि नाङ्गो खालको, कभर नगरिएको। भने बिओआरएन को मिनिङ के हुन्छ त भन्दाखेरि come into existence means जन्मिनु। I was born in Byabasthit Nagar, she was born in Kathmandu टाइपको बर्न भयो यसको मिनिङ। अब हाम्रो आयो बिइएआर बियर। बियर भनेको के हो?
जन्माउनु, हुर्काउनु, टोलरेट गर्नु, सपोर्ट गर्नु, इन्ड्योर गर्नु चाहिँ बियरको मिनिङ हो। भने बिइआर भनेको के हो त? बिइआर भनेको खानेवाला दारू बियर हुन्छ नि, अल्कोहल, यो त सबैलाई थाहा छ बियर हो भनेर। के के मिनिङ भयो? यसको मिनिङ हुन्छ नेकेड, अनकभर, होइन, नाङ्गो खालको, कभर नगरिएको। यसको बर्न भनेको I was born in Byabasthit Nagar, she was born in Bhaktapur, यस्तो खालको यसको मिनिङ हुन्छ। मिन्स जन्मिनु, कहाँ जन्मेको टाइपको मिनिङ बर्नको भयो, यो त थाहा छ सबैलाई। बिइएआर को मिनिङ हाम्रो के हुन्छ? जन्माउनु पनि हुन्छ, हैन, हुर्काउनु पनि हुन्छ, सपोर्ट गर्नु पनि हुन्छ, सहनु पनि हुन्छ हाम्रो बिइआर को मिनिङ। भने बिइआर भनेको दारू भइहाल्यो। अब यसमा के लाग्छ त? सबिता कान्ट बेबीलाई सबिताले गर्न सक्दैन रे के भन्दाखेरि बियर गर्न सक्दैन, बिइएआर बियर गर्न सक्दैन, बोन गर्न सक्दैन भन्न सकिँदैन, किनभने यसको मिनिङ के हुन्छ? मैले भने I was born in Byabasthit Nagar, he was born in Kathmandu, she was born in Lalitpur टाइपको बोर्न हुन्छ भने यसको मिनिङ के हो? सहन सक्दैन, टोलरेट गर्न सक्दैन, हुर्काउन सक्दैन, जन्माउन सक्दैन टाइपको मिनिङ हुन्छ बिइएआर बियर। अब त्यही भएर Sabita can't bear a baby, बेबीलाई चाहिँ सबिताले हुर्काउन सक्दैन, सहन सक्दैन अथवा त्यसलाई के गर्न सक्दैन त भन्दाखेरि टोलरेट गर्न सक्दैन भन्ने मिनिङ आउँछ। त्यही भएर यसको करेक्ट एन्सर बिइएआर बियर हुन्छ। अब हाम्रो डी नम्बरमा के सोधेको छ त भन्दाखेरि make a sentence using the given phrasal verb break into भनेर सोधेको छ। ब्रेक इन्टु भन्ने हाम्रो फ्रेजल भर्बलाई चाहिँ हामीले वाक्यमा प्रयोग गर्नुपर्ने छ। यति मात्रै थाहा भएर त भएन, इक्जाममा ब्रेक इन्टु नै सोध्छ भन्ने के छ? त्यही भएर हामीले ब्रेकबाट आउने सबै फ्रेजल भर्बहरू बुझेर जानु पर्यो, यस्तो तरिकाले स्मार्ट तरिकाले पढेर जानु पर्यो। त्यही भएर ब्रेकबाट के के फ्रेजल भर्बहरू आउँछन् त भन्दाखेरि एउटा हुन्छ ब्रेक डाउन, अर्को हुन्छ ब्रेक इन, अर्को हुन्छ ब्रेक आउट, अर्को हुन्छ ब्रेक अप, अर्को हुन्छ ब्रेक अफ, अनि अर्को हुन्छ ब्रेक इन्टु। सबैको मजासँग बुझेर जाऊँ ताकि जताबाट सोधे पनि हामी घ्याच्चै लेख्न सकौँ भनेर। अब फर्स्टमा हेरौँ ब्रेक डाउन। ब्रेक डाउन भनेको के हो त भन्दाखेरि टु स्टप फङ्सनिङ प्रोपरली, केही कुराहरू काम गर्दा गर्दै रोकिदिनु। जस्तो कि my car broke down on the way to work, म जाँदा जाँदै कार चाहिँ चलेकै कार घ्याच्चै रोकिदिनु, that is के भन्दाखेरि ब्रेक डाउन, होइन, टु स्टप फङ्सनिङ प्रोपरली, काम गर्न छोड्नु, that is break down. अर्को छ ब्रेक इन। ब्रेक इन भनेको के हो त भन्दाखेरि to enter a building forcefully and illegally, जस्तो कि कोही मान्छे इलिगल तरिकाले के गर्नु त भन्दाखेरि घरभित्र पस्न खोज्नु। For example, someone try to break in through the back door, अथवा कोही चोर चाहिँ पछाडिको ढोकाबाट अथवा झ्यालबाट यदि भित्र पस्न खोज्छ भने that is break in. ठ्याक्कै ब्रेक इनको उल्टो के हो? ब्रेक आउट हो। मिन्स कुनै एउटा चिजबाट मान्छेहरू बाहिर जानु फोडेर इलिगल तरिकाले, that is break out. For example, several prisoners broke out of jail last night, होइन, राति त्यो चाहिँ लास्ट नाइटमा चाहिँ सबै कैदीहरू जेलबाट भागे रे, that is break out. अनि ब्रेकअप भनेको के हो? यो त सबैलाई थाहा होला। ए मेरो त ब्रेकअप भयो यार, टेन्सन भएको छ यार, ब्रेकअप भइगयो यार, त्यो केटीसँग त्यो केटासँग ब्रेकअप भइदियो यार, that is breakup. यो त बुझाउन जरुरत नै छैन। अर्को हाम्रो ब्रेक ओएफएफ अफ वाला, ब्रेक अफ वाला के त भन्दाखेरि to separate something from its main part. एउटा कुनै मेन पार्ट हुन्छ, त्योबाट त्यसको एउटा सानो पार्ट अलग गर्नु is break off. For example, यो मार्कर छ, यो मार्करबाट मैले चाहिँ यसको ढक्कन यसरी हटाएँ भने that is के? त्यो चाहिँ ब्रेक अफ हो। For example, I accidentally broke off a piece of the handle. जस्तो कि एउटा हाम्रो गाडीको भनौँ, बाइकको भनौँ, के भयो त भन्दाखेरि ह्यान्डल टुट्यो accidentally, that is what? Broke off. बस। अनि हाम्रो आयो ब्रेक इन्टु। ब्रेक इन्टु भनेको के हो? जुन चाहिँ हाम्रो खास क्वेसन हो। ब्रेक इन्टुको मिनिङ र ब्रेक इनको मिनिङ एउटै हो। हामीले ब्रेक इन्टुमा यो लेखे पनि हुन्छ, यहाँ ब्रेक आइएनटिओ इन्टु लेखिदिने, यो पनि करेक्ट हुन्छ। तर ब्रेक इन्टुको एक्स्ट्रा मिनिङ पनि हुन्छ। एउटा त ब्रेक इनको मिनिङ र यसको मिनिङ सेम नै भयो, अर्को एउटा एक्स्ट्रा मिनिङ के हो त यसको भन्दाखेरि सडन आउटबर्स्ट हुनु। फर इक्जाम्पल के हो त सडन आउटबर्स्ट भनेको भन्दाखेरि the crowd broke into applause when the dancer finished his performance. Dance गरेर सक्यो भने एउटा डान्सरले सबै क्राउड के गर्नु त, ओ कस्तो मजेदार यार, वाउ भन्नु। कसै सिङ्गरले के गर्यो, गाना गाएर सक्ने बित्तिकै सबैले ओ yes once more once more, that is break into भनेर हामी मजासँग बुझ्यौँ। ब्रेक इन्टुको हामीले सेन्टेन्स यो बनाए पनि भयो, हामीले यो बनाए पनि भयो। क्लियर? क्लियर। अब चाहिँ हामी डी नम्बरको बारेमा डिस्कसन गरौँ। ओके स्टुडेन्ट्स, तपाईँहरूको लागि हामीसँग दुईवटा इम्पोर्टेन्ट नोटिस छ। के हो त सर त्यो भन्नुहुन्छ भने फर्स्ट नोटिस भनेको यदि तपाईँहरू स्टडीको लागि अब्रोड जान चाहनुहुन्छ भने तपाईँहरूको लागि हाम्रो टिम एभाइलेबल भइसकेको छ। तपाईँहरूलाई एक्सपर्ट गाइडेन्स चाहिन्छ कि जेन्युन फिडब्याक चाहिन्छ कि, त्यसको लागि हामीहरू फिजिकल र अनलाइन दुइटै एभाइलेबल छौँ। त्यसको लागि के गर्ने सर? त्यसको लागि हाम्रो भिडियोको डिस्क्रिप्सनमा गएर वेबसाइट भिजिट गर्ने र डाइरेक्टली हाम्रो वाट्सएपमा पनि तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो त भयो हाम्रो एउटा नोटिस। अर्को नोटिस के हो त भन्दाखेरि तपाईँहरूको इक्जामलाई फोकस गरेर मैले ग्रामर र भोक्याबको एउटा क्विज सेटअप गरेको छु। त्यो क्विज तपाईँहरूले एकदमै रिजनेबल प्राइसमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। गएर इक्जाम अगाडि प्र्याक्टिस गर्नुहोला, एकदमै हेल्पफुल हुनेवाला छ। ओके, अब चाहिँ हामी हाम्रो विषयवस्तुतर्फ लागौँ। अब हाम्रो ई नम्बरमा के छ त भन्दाखेरि write the adjective and noun forms of the root word collect भनेर दिएको छ। हामीले चाहिँ कलेक्ट भन्ने वर्डको एउटा एडजेक्टिभ एउटा नाउन लेख्नुपर्ने छ। अब यस्तो खालको क्वेसन हामीलाई इक्जाममा सोध्न सक्छ भनेर मैले आउन सक्ने टक्क रुट वर्डको के गराइदिएको छु त, भर्ब, नाउन, एडजेक्टिभ र एडभर्ब लेखिदिएको छु। हामीलाई आज त कलेक्ट सोध्यो इक्जाममा, अब हामीलाई अफेन्स सोध्देला, सकको सोध्देला, अनि लेजिटिमेटको सोध्देला, अप्रेसको सोध्देला, भिक्टिमको सोध्देला, हामीलाई अपसेटको सोध्देला। त्यही भएर हामीले जति सकिन्छ जता पाइन्छ टक्क अध्ययन गर्नुपर्ने हुन्छ। यसको भर्ब के हो त, यसको नाउन के हो, यसको एडजेक्टिभ के हुन्छ, यसको एडभर्ब के हुन्छ भनेर। यो त हाम्रो स्याम्पल मात्रै हो, कसरी हुन्छ भनेर बुझाउनको लागि। सबैभन्दा पहिला हामी यो क्वेसन सल्भ गरिहालौँ। हाम्रो कलेक्ट भन्ने वर्डको एडजेक्टिभ र नाउन के हुन्छ त्यो मैले फर्स्टमै लेखिदिएको छु। हाम्रो भर्ब के हुन्छ, हाम्रो भर्ब कलेक्ट हुन्छ। नाउन के हुन्छ कलेक्टको, कलेक्सन हुन्छ, TION लागेको छ नाउन हुनको लागि। अनि एडजेक्टिभ के हुन्छ त भन्दाखेरि कलेक्टिभ पनि हुन्छ, हाम्रो कलेक्टेबल पनि हुन्छ र हाम्रो कलेक्टेड पनि हुन्छ, TED पनि हुन्छ। भने हाम्रो एडभर्ब के हुन्छ त भन्दाखेरि LY लागेको छ कलेक्टिभमा। हामीले एउटा फर्म्याट हेऱ्यौँ। अब यदि हामीलाई इम्प्रेस सोध्यो भने कसरी गर्ने, इम्प्रेसन यहाँ के लागेको छ, ION लागेको छ। इम्प्रेसिभ IV लागेको छ, यसमा के लागेको छ, LY लागेको छ। त्यस्तै गरी सबै प्याटर्न हेर्ने हो भने हाम्रो भर्बमा के लाग्दो रहेछ त, नाउनमा कि त ION लाग्दो रहेछ, MENT लाग्दो रहेछ, ION लाग्दो रहेछ, ION लाग्दो रहेछ। कुनै केसमा जस्ताको त्यस्तै हुँदो रहेछ हैन। यसमा ION लागेको छ, यसमा MENT लागेको छ, यसमा TION लागेको छ, यसमा TION लागेको छ, यसमा के लागेको छ, ION लागेको छ। यसरी हामी बनाउन सक्छौँ। यसमा के लागेको छ, कि त ING लागेको छ, कि त हाम्रो एबल लागेको छ, कि त IV लागेको छ, ING लागेको छ। हामीले यसरी बनाउन सक्छौँ। IV लागेको छ हैन। यसरी हामीले एडजेक्टिभ बनाउन सक्छौँ। र एडभर्बमा हाम्रो म्याक्सिमम केसमा के लाग्छ, LY लाग्छ, LY लाग्छ, LY लागेको छ। तर केमा लगाउने भन्ने हो। जस्तो यहाँ कन्फ्युजनमा LY लगाउने त होइन, कन्फ्युजिङमा LY लाग्ने हो। हाम्रो एडजेक्टिभको म्याक्सिमम केसेसमा LY लाग्छ। जस्तो एडजेक्टिभ छ, एडजेक्टिभमा चाहिँ म्याक्सिमम केसेसमा एलवाई लाग्छ। यहाँ COLLECTIVLY किन लेख्नुभयो सर भन्नु होला। कलेक्टिभ पनि एडजेक्टिभ हुन्छ, कलेक्टेड पनि हाम्रो के हुन्छ? एडजेक्टिभ हुन्छ। त्यसमा चाहिँ हामीले के लगाएको? एलवाई लगाएको हो। सो एडजेक्टिभमा चाहिँ हाम्रो के लाग्छ त? यहाँ ट्याक्कै एलवाई लाग्यो भने एडभर्ब भइहाल्छ। भर्बलाई नाउन बनाउनुको लागि म्याक्सिमम केसेसमा टिआइओएन, एसआइओएन, एमइएनटी, एचओडी होइन, त्यसपछि हाम्रो एएनसिई र टिआइओएन लाग्ने गर्छ म्याक्सिमम केसेसमा। यो एकचोटि टक्क मजासँग पढ्नु होला होइन। अरू वर्डहरू पाइन्छ भने यसमा थप गर्नु होला। त्यसको हाम्रो गुगलमा खोजेर हुन्छ कि डिक्सनरीमा खोजेर हुन्छ, ट्याक्क यसको पार्ट अफ स्पिच बनाएर राख्नु होला म्याक्सिमम 50वटा शब्दको, अनि हामी मजासँग गर्न सक्छौँ। यसको के भयो हाम्रो एउटा यसको हामीले लेखिसक्यौँ, कलेक्सन भयो, अनि एडजेक्टिभ कलेक्टिभ पनि लेखे पनि भयो, कलेक्टिबल लेखे पनि भयो, कलेक्टेड लेखे पनि भयो, अनि हाम्रो सक्यो। Okay, this much for today. Hope you guys understand. See you in the next video. Take care. Bye bye.